राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब ज्योतिष सिक्ने सिलसिलामा र खास गरेर सामुद्रिक शास्त्रको विषयको चर्चा गर्ने क्रममा हातको हामीले चर्चा गर्दैछौँ र अब आज पालो आएको छ हातको पछाडिको भागमा, हत्केलाको यो पछाडिको भागमा रौँहरू हुनुलाई कस्तो मानिन्छ, रौँहरू बाक्ला मसिना अथवा हुँदै नहुनु, त्यसलाई चाहिँ ज्योतिषमा हस्तरेखामा कुन रूपमा हेरिएको छ त्यसको विषयमा केही चर्चा गरौँ। सर्वप्रथम हामीले यसलाई तीन श्रेणीमा विभाजन गरेका छौँ। पहिलो श्रेणीमा चाहिँ हत्केलाको करपृष्ठमा धेरै रौँहरू हुनु, बाक्ला रौँहरू हुनु, र दोस्रो श्रेणीमा चाहिँ रौँहरू हुँदै नहुनु, हैन, र तेस्रो श्रेणीमा चाहिँ पातला पातला रौँहरू हुनु, यो तिनटा। अब जसको करपृष्ठमा रौँ नै अब भनौँ न धेरै बाक्ला रौँहरू छन् भनेदेखि त्यसलाई सामान्यतया राम्रो मानिँदैन। खास गरेर महिलाहरूको हातमा रौँहरू धेरै बाक्ला छन् भनेदेखि त्यसलाई राम्रो मानिँदैन। र पुरुषको हातमा पनि धेरै बाक्ला रौँहरू छन्, काला रौँहरू अत्यन्त बाक्लो अवस्थामा छन् भनेदेखि त्यसलाई पनि त्यति शुभ मानिँदैन। र हातमा रौँ नै नहुनु पनि त्यति राम्रो हुँदैन। र अलिअलि हातमा रौँहरू छन् भनेदेखि त्यसलाई राम्रो मानिन्छ, खास गरेर पुरुषको हातमा। र महिलाहरूको हकमा भने कस्तो हुन्छ भनेदेखि यदि अब अहिले अब जमाना मेनिक्योर पेडिक्योरको जमाना आयो, उनीहरूले चाहिँ अब हातको रौँहरू सबै अब फाल्ने हुन्छ। तसर्थ महिलाहरूको हातमा रौँहरूको हातको पछाडिको भागमा रौँको अनुमान गर्न अलिकति कठिन छ, गाह्रो छ। तर पनि हातको पृष्ठभागमा रौँ हुनु खास गरी स्त्रीहरूमा पनि अब झिना मसिना रौँहरू हुन्छन्, त्यसलाई राम्रो मानिन्छ। अलिअलि पातला झिना मसिना हैन खैरो कलरका रौँहरू हुनु राम्रै मानिन्छ। तर यदि कसैको हातमा रौँ छन् भनेदेखि त्यस्तो स्त्रीको गुण स्वभाव पुरुषको जस्तै जस्तै पनि हुन्छ भनेर अब हाम्रा प्राचीन ऋषिमुनि हैन र ग्रन्थकारहरूको भनाइ छ। किनभने यसको प्रभावले नारीको विशेष गुणमा न्यूनता आउने हुन्छ। जस्तै मातृत्व, अब नारीको विशेष गुणहरूमा चाहिँ अब मातृत्व, स्नेह, ममता हैन, संवेदना, समर्पण हैन जस्ता गुणहरू कम हुने र पुरुषका गुणहरू बढी आउने हुन्छन्। जस्तै कि अब आक्रामकता, उद्वेग हैन बढी हुने हुन्छ हैन। तर पनि यदि कुनै महिलाको हातमा चाहिँ अब पछाडिको भागमा रौँहरू स्पष्ट देखिने छन्, पातलै पातलै भए पनि स्पष्ट देखिने रौँहरू छन् भनेदेखि त्यस्ता महिलाहरू चाहिँ अब सेनामा, पुलिसमा अथवा कुनै चाहिँ रक्षा विभागमा जाने र त्यहाँ गएर चाहिँ एउटा चाहिँ अब लिडरसिप कमान्डिङको काम गर्नेहरू हुन्छन्। त्यस्ता क्षेत्रमा गएर एउटा राम्रो भूमिका निभाउन सक्ने हुन्छन्। यसै गरी पुरुषको हातमा पछाडि रौँ यदि छैनन् भनेदेखि फेरि ठिक त्यसको विपरीत फल हुन्छ। उनीहरूमा अलिकति चाहिँ अब महिलाहरूको जस्तो गुणहरू पनि आउँछन्। छिटै समर्पण भइहाल्ने हैन, स्नेह, ममता, प्रेमको वात्सल्यको भावना बढी हुने, कठोर निर्णय गर्न अलिकति डराउने हैन, र हाउभाउ, बानी, बोलचाली र चालचलनमा पनि केही न केही अब चाहिँ नारी स्त्रीजन्य गुणहरू चाहिँ बढी देखिने हुन्छन् जसको हातमा पछाडि पुरुषको हातमा रौँहरू हुँदैनन्। अब अर्को विशेषता, पुरुषको हातमा पछाडिको भागमा अत्यन्त बाक्ला घना रौँहरू छन् भनेदेखि यसलाई पनि राम्रो अथवा शुभ मानिँदैन। किनभने यस्ता व्यक्तिको स्वभाव अलिकति बढी उत्तेजित हुन्छ, छिटो रिसाउने हुन्छन्, आक्रामक प्रवृत्ति अलि बढी हुन्छ हैन, सन्तुलित रूपमा काम गर्ने क्षमताको पनि अलिकति कमी देखिन्छ। अर्को हत्केलाको पछाडिको भागमा अलिअलि रौँ हुनेहरू अथवा मिहिन मात्रामा थोरै हैन कताकति रौँहरू छन् भनेदेखि चाहिँ यो अत्यन्त राम्रो हुन्छ। धैर्यसँग काम गर्ने बानी हुन्छ त्यस्ता व्यक्तिहरूमा। सबै चिजमा राम्रो नियन्त्रण र सन्तुलन राख्न सक्षम हुन्छन्, गुणी हुन्छन् त्यस्ता व्यक्तिहरू। अब हातमा रौँहरूको प्रकार हुन्छ, जस्तै कसैका राता रौँ हुन्छन्, कसैका पहेँला हुन्छन्, कसैका खैरा हुन्छन्, कसैका काला हुन्छन्। अब हातमा हल्का पहेँला अथवा खैरा रङका रौँ यदि स्त्रीको हातमा छन् भनेदेखि त्यो अत्यन्त राम्रो मानिन्छ। तर पुरुषको हातमा त्यस्ता खैरा अथवा चाहिँ पहेँला खालका रौँहरू छन् भनेदेखि त्यसलाई फेरि रौँको श्रेणीमा राख्न मिल्दैन। तर यदि काला काला रौँ छन् भनेदेखि त्यसलाई शुभ मानिन्छ। तर खैरो रौँ भएमा अलिकति बढी आत्तिने अथवा उत्तेजित हुने हुन्छन् र रातो रङ भएका रौँहरू बढी छन् भनेदेखि झन बढी उत्तेजना हुने अथवा आक्रामक प्रवृत्ति अलि बढी हुने, झगडालु प्रवृत्ति बढी हुन्छ हैन, जबरजस्ती गर्न खोज्ने हुन्छन् धेरै कुरामा, त्यसलाई पनि त्यति राम्रो मानिँदैन पुरुषको हातमा खैरा रौँ भएको। अब एउटा रोमकूपबाट एउटा मात्रै रौँ निस्केको छ भनेदेखि त्यो साह्रै शुभ हुन्छ, दुईटा सँगसँगै निस्केको भएदेखि मध्यम हुन्छ र एउटै रोम कूपबाट यदि तीन चारवटा रौँहरू निस्केका छन् भनेदेखि चाहिँ त्यसलाई फेरि अशुभ मानिन्छ, खास गरेर सामुद्रिक शास्त्रमा। त्यसैले अब हस्तरेखाविदहरूले अथवा हात हेराउने ज्योतिषीहरूले उनीहरूको हातमा लेन्स हुन्छ, लेन्स लगाएर रौँहरूको मात्रा परीक्षण गर्ने अथवा उनीहरूको रङ परीक्षण गरेर अनि त्यसपछि रौँहरूको माध्यमबाट पनि उनीहरूको व्यक्तित्व, गुण, स्वभावको बारेमा र शुभ अशुभ फलको बारेमा विवेचना गर्ने गर्दछन् र त्यो गर्नु पनि पर्दछ। हातमा रेखाहरू मात्रै होइन, हातका चाहिँ विभिन्न पक्षहरूलाई चाहिँ केलाएर हेरेपछि मात्रै अनि बल्ल हस्तरेखाको सही फलादेश गर्न अथवा अनुमान गर्न सकिन्छ। राधे राधे।